झट्ट हेर्दा निलो रङको ज्याकेटमा एकतर्फ विराटनगर महानगरपालिकाको लोगो र अर्कोतर्फ जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको लोगो र पछाडिको भागमा जर्सीमा जस्तै नम्बर अङ्कित देखिन्छ। तर यो सामान्य ज्याकेट मात्र होइन, यात्रुको सुरक्षासँग जोडिएको पहिचानको माध्यम हो। यदि तपाईँ विराटनगरभित्र सफारीमा यात्रा गर्दै हुनुहुन्छ भने अबदेखि नम्बर अङ्कित ज्याकेट लगाएका चालकको सफारीमा मात्र यात्रा गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले आग्रह गरेको छ।
त्यो हामीले उपलब्ध गराएको सिटी सफारी चालकहरूको निमित्त जुन ड्रेस छ अहिले सञ्चालन, त्यो ड्रेस भएको सवारी चालकहरूको सिटीमा सवार गरिदिनु होला। सुरक्षित पनि हो र आफूलाई र आफू सम्पत्ति छुटेको अवस्थामा त्यो जुन नम्बर हालिएको छ ड्रेस पछाडि, त्यसमा गर्दाखेरि सामान भेटिने प्रबल हो, कोड जस्तो हो। महानगरपालिका र संयुक्त जिल्ला ट्राफिकको संयुक्तले एउटा
हामीले हामीले कोडलाई फलो गर्ने कि उसको लाइसेन्स पनि चेक गर्ने?
सुन्नुहोस्, त्यो लाइसेन्स सुन्नुहोस् न, कोड दिइसके भन्नु, हामीले कोड के को आधारमा दिन्छौँ? लाइसेन्स भएको आधारमा दिन्छौँ। यति कुरा बुझ्नुपर्छ, त्यो कोड भनेकै लाइसेन्स हो उहाँहरूलाई। अब तपाईँहरूलाई विनम्र अनुरोध छ, अब यहाँबाट अर्को कोड भएको सफारीमा तपाईँहरू बसिदिनु होला प्लिज। ल।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
विराटनगर महानगरपालिकाको सहयोगमा जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले सुरक्षित चालक अभियान सुरु गरेसँगै लाइसेन्स प्राप्त तथा ट्राफिक प्रहरीबाट आवश्यक परामर्श लिएका चालकलाई नम्बर अङ्कित ज्याकेट वितरण गरिएको छ। ट्राफिक प्रहरीका अनुसार यस्तो ज्याकेट लगाएका चालकसँग यात्रा गर्दा यात्रु थप सुरक्षित रहनेछन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख ट्राफिक प्रहरी निरीक्षक सन्तोष नेउपानेका अनुसार यात्राको समयमा कुनै सामान छुटेमा वा कुनै उजुरी तथा निवेदन दिनु परेमा ज्याकेटको पछाडि अङ्कित नम्बरका आधारमा चालकको पहिचान गर्न सहज हुनेछ। साथै कुनै अप्रिय घटना भएमा सम्बन्धित चालकलाई खोजी तथा नियन्त्रणमा लिन पनि सहज हुने उनले बताए।
अलिकति सिटी सफारीको अत्याधिक चाप विराटनगरमा र बिना लाइसेन्स उहाँहरूलाई चाहिँ सिटी सफारीलाई पनि लाइसेन्स चाहिन्छ र भन्ने भान थियो, उहाँहरूलाई थाहा थिएन र सबै चिज कारवाही नै होइन, कारवाही नगरिकन काउन्सिलिङ गरेर पनि हामी यसमा सफल भयौँ। यो सुरक्षित चालक भनेको कस्तो भयो भन्दा जो लाइसेन्स प्राप्त हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ र जो चाहिँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ उहाँहरूलाई वितरण गरिएको हो। र त्यो ज्याकेट लगाएर सिटी सफारी चल्दा चाहिँ उहाँ चाहिँ फेरि उहाँहरूलाई हामीले अनुशिक्षण पनि तालिम पनि दिन्छौँ। ट्राफिक प्रहरीबाट तालिम प्राप्त लाइसेन्स होल्डर सिटी सफारीहरू, सिटी सफारी चालक हो उहाँहरू। र त्यसको पोजिटिभिटी पनि राम्रै आइरहेछ। जस्तो सामान छुटेको हरू यात्रुहरूको सामान छुट्दा पनि ल्याएर बुझाउनु भएको छ। विगतमा पनि यहाँ प्र्याक्टिस हाम्रो पेजहरूमा पनि हामीले हालिरहेछौँ। धेरै नगद, ल्यापटप, मोबाइलहरू सिटीमा छुटेको पनि ल्याएर हाम्रो अफिसमा बुझाएको अवस्थाहरू छ। र अब चाहिँ जनतालाई, आम जनमानसमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि सुरक्षित चालक ज्याकेटको विश्वास गर्नुहोस् र त्यही सुरक्षित चालक अङ्कित ज्याकेटमा मात्र सवार गर्नुहोस्।
सडकमा सञ्चालन भइरहेका सफारी चालकको स्पष्ट पहिचान नहुँदा तथा नेपाली र भारतीय चालक छुट्याउन कठिनाई भएकाले यो अभियान सुरु गरिएको ट्राफिक प्रहरीले जनाएको छ। अभियान अन्तर्गत पहिलो चरणमा लाइसेन्स प्राप्त चालकलाई ट्राफिक सचेतना तथा परामर्श सहित ज्याकेट प्रदान गरिएको छ। लाइसेन्स बिनाका चालकलाई भने सफारीसहित नियन्त्रणमा लिएर केही समय होल्ड गरी सवारी चालक अनुमति पत्रको आवश्यकता सम्बन्धी परामर्श दिने तथा लाइसेन्सको फारम भर्न प्रोत्साहन गर्ने गरिएको ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिलो चरणमा निर्माण गरिएका 2600 ज्याकेटमध्ये हालसम्म करिब 2100 चालकले सुरक्षित चालक अभियान अन्तर्गतको ज्याकेट प्राप्त गरिसकेका छन्। ट्राफिक प्रहरीले यात्रुहरूलाई सडकमा गुडिरहेका सफारीमा चढ्नु अघि चालकको नम्बर अङ्कित ज्याकेट लाएको छ कि छैन भन्ने कुरा सुनिश्चित गर्न तथा ज्याकेटको पछाडिको नम्बर सम्झेर राख्न आग्रह गरेको छ। यसले यात्राको सुरक्षा मात्र होइन, यात्राका क्रममा हुने सम्भावित समस्या समाधान गर्न तथा सम्भावित समस्या समाधान गर्न पनि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।